हेलो इन्भेस्टर्स एन्ड ट्रेडर्स, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आज हामी डेभलपमेन्ट ब्याङ्क सेक्टरको सेक्टर एनालाइसिस र डेभलपमेन्ट ब्याङ्क सेक्टरका केही स्टकहरूको स्टक एनालाइसिस लिएर आइसकेका छौँ। कृपया हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। र डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुभन्दा पहिला हामी छोटो यो नेप्सेको पनि सिचुएसन कस्तो छ हेरिहालौँ। यो नेप्सेमा हाम्रो लगातार 3-4 दिनदेखि साइडवेज मार्केट चलिरहेको थियो र साइडवेज मार्केट चल्दै गर्दाखेरि एकुमुलेसन डिस्ट्रिब्युसनले डिस्ट्रिब्युसन आइसकेको देखाएको थियो। हाम्रो एमएसिडीले एउटा हिस्टोग्रामहरू घटिरहेको थियो र आइतबारको दिनमा सेल सिग्नल पनि दिएको थियो र आरएसआईले पनि अलि पहिलेदेखि डाइभर्जेन्स, बियरिस डाइभर्जेन्स देखाइरहेको नै थियो र हामीले पनि एउटा मार्केटमा करेक्सन आउन सक्ने सम्भावना छ भनेर कुरा गरेको थियौँ। हजुरहरूले माथि नै बेच्नुभएको छ भनेपछि हाम्रो फर्स्ट सपोर्ट 2800, दोस्रो सपोर्ट 2600मा छ। 2800मा आउँदै गर्दाखेरि मार्केटले रिभर्सल सिग्नल देखाउँछ भनेपछि हजुरहरूले रिइन्ट्री गर्न सक्नुहुन्छ वा अहिलेसम्म बेच्नु भएको छैन भने नजिकै हाम्रो सपोर्ट 2800मा छ, त्यसैले हजुरले नआत्तिएर 2800सम्म वेट गर्दा नै राम्रो देखिन्छ। र त्यसपछि हामी डेभलपमेन्ट ब्याङ्कतर्फ हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा हेर्नु पर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के भएको छ भने हाम्रो यो अगस्त 22 को दिनमा एउटा राम्रो भोल्युमसँग राम्रो ठुलो ग्रिन क्यान्डल बनेको थियो र त्यहाँभन्दा पहिला अगस्त 21 को दिनमा हाम्रो एउटा ह्यामर क्यान्डल बनेको थियो। ह्यामर क्यान्डलभन्दा माथि नै क्लोज दियो। भोलिपल्ट भोल्युम पनि राम्रो आयो र मार्केटले ओभरअल राम्रोसँग चाहिँ बढेर जान सक्ने सम्भावना देखिएको थियो त्यहाँभन्दा पछि। तर नेप्सेमा नै एउटा करेक्सन आइसकेपछि त्यसको इफेक्ट डेभलपमेन्ट ब्याङ्कमा पनि पर्यो र मार्केटले आइतबारको दिनमा डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति करेक्सन देखिएका छौँ। र हामीले चाहिँ डेभलपमेन्ट ब्याङ्क हजुरहरूसँग छ भनेपछि यो ट्रेन्ड लाइनसम्म चाहिँ हजुरले होसियार भएर बस्दा हुन्छ। ट्रेन्ड लाइनभन्दा तल नआउँदासम्म हजुरले स्टक चाहिँ सेल नगर्दा पनि राम्रो देखिन्छ यदि डेभलपमेन्ट ब्याङ्कमा सेक्टर वाइज हेर्ने हो भनेपछि। र यसमा हामीले आवरली चार्ट हेरौँ। आवरली चार्टमा हामी सुपर ट्रेन्ड लाएर हेर्छौँ भनेपछि यसमा हाम्रो सेल सिग्नल आइसकेको छैन। हजुरले सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने सुपर ट्रेन्डलाई आवरली चार्टमा लगाएर एउटा सेल सिग्नल आएपछि सेल गर्न सक्नुहुन्छ। सेल सिग्नल हाम्रो अझै पनि आइसकेको छैन। क्यान्डल यदि यो सुपर ट्रेन्डभन्दा तल बन्दै जान्छ भनेपछि पनि हजुरले आफ्नो स्टप लस वा प्रफिट बुक गर्न सक्नुहुन्छ। र फेरि हामी जाम डेली चार्टमा। डेली चार्टमा आरएसआई नलगाउँ, डेली चार्टमा सुपर ट्रेन्डलाई चाहिँ हटाइदिउँ। यसमा चाहिँ के देखिन्छ भने एमएसिडीबाट पनि सेल सिग्नल आइसकेको छैन। एमएसिडीबाट सेल सिग्नल आयो भने मात्रै बेच्ने र आरएसआई भने हाम्रो 70 भन्दा तल नै छ। हाम्रो एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि एउटा ट्रेन्ड लाइन बनाएर जो एकुमुलेसन बढी नै रहेको छ, डिस्ट्रिब्युसन त्यति देखिँदैन। यदि आउने दिनमा डिस्ट्रिब्युसन पनि देखिन्छ, ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्छ र आवरली चार्टमा हाम्रो सुपर ट्रेन्डबाट पनि सेल सिग्नल आउँछ भने चाहिँ हजुरले डेभलपमेन्ट ब्याङ्कमा हजुरले सेल साइडतिर चाहिँ हेर्न सक्नुहुन्छ। र डेभलपमेन्ट ब्याङ्कको स्टकको बारेमा कुरा गर्नुभन्दा पहिला सिन्धु हेरौँ। हाम्रो सिन्धुमा चाहिँ लगातार 2 दिन पोजिटिभ सर्किट आयो र पोजिटिभ सर्किट पछि एउटा सेल सिग्नल आएको छ। यो नेप्सेको हाम्रो इफेक्ट पनि मान्न सकिन्छ, नेप्सेमा जुन करेक्सन आयो, नत्र यसमा पनि मार्केट अझै पनि बढेर जाला जस्तो चाहिँ देखिएको थियो। र त्यो अनुसारले दुई दिनको लगातार पोजिटिभ सर्किट पछि एक दिन करेक्सन आउनु हाम्रो चाहिँ स्वाभाविकै हो, एउटा हेल्दी करेक्सन पनि मान्न सकिन्छ। र हजुरहरूसँग स्टक छ भने, प्रफिट आइसकेको छ भने हजुरले यहाँनिर बेचेर तलतिर किन्नको लागि हेर्न पनि सक्नुहुन्छ वा माथि नै किन्नु भएको छ, प्रफिट धेरै छैन वा लस छ भने हजुरले यो एमएसिडीको सेल सिग्नललाई पनि हेर्न सक्नुहुन्छ। एमएसिडीमा सेल सिग्नल अझै पनि छैन। हाम्रो चाहिँ बाइङ स्ट्रेन्थ अझै पनि दिन पर दिन बढिरहेको नै देखाइरहेको छ। हाम्रो यो ग्रेट क्यान्डल भन्दा पनि हाम्रो एमएसिडीको लाइन बढ्नुले के भन्छ भनेपछि हाम्रो जुन यो गिरावट छ, यो म्याक्सिमम भोल्युम चाहिँ गिरावटमा आएन। यो जुन पहिला हाम्रो इन्ट्राडेमा मार्केट बढेर हाम्रो 702सम्म पुगेको थियो र बढ्दै गर्दाखेरि धेरै भोल्युम आएको हो, घट्दाखेरि भोल्युम नआएको भएर नै हाम्रो एमएसिडीमा अझै पनि यो चाहिँ ग्रिन क्यान्डल बढेको हो। यसले चाहिँ नि मार्केटमा अझै पनि बाइङको स्ट्रेन्थ अझै पनि सिन्धुमा छ भन्ने कुरा देखाउँछ। र आरएसआईले 70मा छोएको छ, 69 पोइन्ट छ र आरएसआई पनि घट्छ भने त हजुरले आरएसआई घट्छ र अलि नेगेटिभ सिग्नलहरू देखिन्छ भने त्यसपछि सेलको लागि हेर्न सक्नुहुन्छ, नत्र अहिलेसम्म सेल सिग्नल आइसकेको छैन। यो एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि यो स्टिपली बढेको अलिकति घटेको त्यस्तो डिस्ट्रिब्युसन यसमा पनि देखिएको छैन। एकुमुलेसन डिस्ट्रिब्युसनबाट एडी लाइन अझै तल आउँछ भनेपछि हजुरहरूले यो सिन्धुको पनि आवरली चार्टमा लगाएर यसमा सुपर ट्रेन्ड हेऱ्यौँ भने यसमा यसरी सुपर ट्रेन्ड हेऱ्यो र सुपर ट्रेन्डमा सेल सिग्नल आयो भनेपछि चाहिँ हजुरहरूले आफूसँग भएको स्टक स्टप लस गर्ने हो वा प्रफिट बुक गर्ने हो, त्यस बेला चाहिँ हेर्न सकिन्छ। र त्यसपछिको अर्को स्टक रहेको छ सिआरबिएल। यो सिआरबिएलले लगातार 3 दिन सर्किट हानिसकेको छ। 2 दिन चाहिँ सर्किट हान्यो, तेस्रो दिनमा चाहिँ लगभग 7%ले मार्केट बढेर गएको छ। र बाईको लागि अब यो स्टक चाहिँ हेर्ने कुरै भएन। यस्तो लगातार सर्किट हानिसकेको स्टकमा चाहिँ बाईको लागि भन्दा पनि सेलतिरको लागि हामीले हेर्दा चाहिँ राम्रो हुन्छ। र पहिलो हाम्रो 705को रेजिस्टेन्स ब्रेक गरिसकेपछि यसमा चाहिँ इन्ट्री गर्नुपर्ने थियो। भोल्युम पनि राम्रो आएको थियो, भदौ 5को दिनमा भोल्युम पनि राम्रो आएको थियो। र हेर्छौँ भनेपछि हाम्रो एकुमुलेसन डिस्ट्रिब्युसन लाइनले पनि एउटा स्टिप एकुमुलेसन चाहिँ बढेको देखाएको थियो। एमएसिडीले पनि बाई सिग्नल हाम्रो भदौ 5मै थियो र भदौ 5मा चाहिँ बाईको लागि एकदमै राम्रो थियो। अहिले हजुरहरूसँग स्टक छ भनेपछि यदि आइतबारको दिनमा हजुरहरूले अझ हाम्रो यो नेप्से पनि घट्छ वा यो सिआरबिएल पनि घट्न लाग्छ भनेपछि हजुरहरूले सेलको लागि पनि हेर्न सक्नुहुन्छ वा यो आवरली चार्टमा हजुरहरूले सुपर ट्रेन्डलाई लगाएर सुपर ट्रेन्डले आवरली चार्टमा हजुरको सेल सिग्नल दियो भने यसबाट पनि हजुरले स्टप लस गर्ने हो वा आफ्नो प्रफिट बुक गर्ने हो, त्यतातिर ध्यान दिनु होला। नत्र जहिलेसम्म बढ्छ बढ्न दिएर आफ्नो प्रफिट चाहिँ बचाएर राख्नु होला। जहिलेसम्म बढ्छ बढ्न दिने, होल्ड गरेर राख्ने यो सुपर ट्रेन्डले सेल सिग्नल नदिँदासम्म। र एमएसिडीमा पनि बाई सिग्नल हाम्रो भ्यालिड नै छ, अझै पनि बाइङ स्ट्रेन्थ बढिरहेको छ भनेर ग्रिन क्यान्डल बढिरहेको छ, त्योबाट पनि देख्न सकिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि डिस्ट्रिब्युसन नआउँदासम्म हामीले नबेचेर होल्ड गर्न सकिन्छ यसमा पनि। र त्यसपछिको अर्को स्टक रहेको छ जिआरडिबिएल। हाम्रो जिआरडिबिएल चाहिँ हाम्रो यो अगस्त 15को दिनमा बाइङ सिग्नल आएको रहेछ, बाई सिग्नल, र भोल्युम पनि राम्रो आएर मार्केट बढ्न लागेको रहेछ। हाम्रो आइतबारको दिनमा एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ। सुटिङ स्टार नै त होइन, तर यसलाई बुलिङ, यसलाई बियरिस क्यान्डल नै मान्न सकिन्छ। अप्पर प्राइस रिजेक्सन छ, भोल्युम ठुलो छ र मार्केटले ओभरअल एक अङ्कले बढे तापनि यसलाई चाहिँ सुटिङ स्टार वा बियरिस सिग्नल चाहिँ मान्न सकिन्छ। आउने दिनमा यो पनि अलिकति घटेर जाने हो कि जस्तो चाहिँ देखिएको छ। एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि एउटा डिस्ट्रिब्युसन स्टार्ट भएको जस्तो देखिएको छ र आरएसआई नघट्दासम्म यसमा त्यति आत्तिनुपर्ने अझ पनि जरुरी छैन। र एमएसिडीको हिस्टोग्राम पनि बढिरहेको छ, यो पनि घट्ने स्टार्ट नहुने बेलासम्म हजुरले होल्ड गरेर राख्न सक्नुहुन्छ। यो एमएसिडीको बार नघट्ने बेलासम्म र एकुमुलेसन डिस्ट्रिब्युसन अझै तल स्टिप आयो अनि हाम्रो चाहिँ अर्को आवरली चार्टमा हाम्रो सुपर ट्रेन्डले सेल सिग्नल दियो भने यसबाट पनि हजुरले एक्जिट गर्ने हो वा प्रफिट बुक गर्ने हो, यसमा पनि हेर्न सक्नुहुन्छ। एकचोटि फेरि डेली चार्टमा जाउँ। डेली चार्टमा चाहिँ नि हजुरले डेली चार्टमा चाहिँ बाईको लागि अझै पनि कुर्नुपर्ने देखिन्छ। बाईको लागि मार्केट बढिरहेको छ भनेर नातिनु होला। यसरी लगातार बढेर गएको स्टकहरू किन्न अलि रिस्क नै हुन्छ। र त्यसपछिको अर्को स्टक रहेको छ जिबिआइएमई। यो जिबिआइएमईमा पनि हाम्रो यो पहिलाको हाई रहेको छ। यो पहिलाको हाई हाम्रो 260को अराउन्डमा छ र इन्ट्राडेको हाई हेर्नुपर्छ भने 280को अराउन्डमा छ। यो चाहिँ एकचोटि बढेर गएर फेरि पहिलाको हाईलाई रिटेस्ट गर्न आउन लागेको जस्तो देखिन्छ। यो जिबिआइएमईमा पनि हाम्रो एउटा त्यो हाम्रो त्यो नेप्सेकै इफेक्टले गर्दा पनि यो घटेको हो र घट्दै गर्दाखेरि भोल्युम धेरै आएको छैन। पहिला भोल्युम राम्रो थियो र अहिले भोल्युम चाहिँ कम कम आइरहेको छ। यसमा हजुरहरूसँग लस छ, घाटामा हुनुहुन्छ, माथि किन्नु भएको छ भने प्यानिक हुनुपर्ने जरुरी छैन। यसको सपोर्ट नजिकै 260को रेन्जमा यसको सपोर्ट छ र मार्केट घटेर आयो भने पनि 260बाट बढेर जान सक्ने सम्भावना धेरै नै छ। भोल्युम नआएको कारणले प्यानिक सेलिङ छैन र हजुरहरूले लस भएर बेच्न पर्ने यसमा पनि आत्तिनु पर्ने जरुरी छैन भन्ने देखिन्छ। र यदि हाम्रो सुपर ट्रेन्ड आवरली चार्टमा सुपर ट्रेन्ड लगाएर हेर्छौँ भनेपछि अस्ति नै सेल सिग्नल आइसकेको रहेछ हाम्रो। अस्ति नै भन्दाखेरि हाम्रो त्यही आइतबारको फर्स्ट आवरमै सेल सिग्नल आएको छ। यदि त्यस बेलै बेच्नु भएको छ भने हजुरले यदि त्यस बेलै बेच्नु भएको छ भने अलि तल आउँदासम्म हजुरले वेट गरेर बस्न सक्नुहुन्छ। यसमा अलि तल भनेको हाम्रो 260मा राम्रो सपोर्ट छ, माथि नै बेच्नु भएको छ, फर्स्ट आवरमै बेच्नु भएको आइतबार भनेपछि 260सम्ममा वेट गर्नु होला। यदि बेच्नु भएको छैन भनेपछि त्यस्तो लसमा हुनुहुन्छ भने लस खाएर चाहिँ नजाँदा नै यसमा ठिक देखिन्छ। मार्केट गर्दा पनि भोल्युम छैन र नजिकै सपोर्ट रहेको छ, 260बाट फर्केर जान सक्ने सम्भावना धेरै नै रहेको छ। र हाम्रो साइनमा हेर्छौँ भने साइनमा पनि मार्केट अलिकति घटेको जस्तो देखिन्छ। मार्केट चाहिँ 623सम्म पुगेको रहेछ इन्ट्राडेमा र यसको चाहिँ नि टेल धेरै लामो छ भए यसको मतलब हाम्रो अप्पर प्राइस रिजेक्सन चाहिँ 2 दिन नै अप्पर प्राइस रिजेक्सन देखिएको छ र भोल्युम पनि हाम्रो अप्पर प्राइस रिजेक्सन आएको बेला 2 दिन नै भोल्युम हाई छ। अग्लो दिनमा ग्रिन क्यान्डल बने तापनि माथिल्लो प्राइस चाहिँ रिजेक्ट भएको कारणले यसलाई त्यति राम्रो चाहिँ मानिँदैन र नजिकैको सपोर्ट चाहिँ 500मा छ। हाम्रो म्याक्डीबाट पनि हेर्छ भनेपछि म्याक्डीमा हाम्रो सेल सिग्नल, म्याक्डीले सेल सिग्नल देखाएको छ र यो आरएसआई पनि हाम्रो 60 भन्दा तल गइसकेको छ हाम्रो। अनि एकुमुलेसन डिस्ट्रिब्युसनमा पनि मार्केट साइडवेजमा रहँदै पनि मार्केट चाहिँ नि लगातार डिस्ट्रिब्युसन चलिरहेको छ। मार्केटमा बाइङभन्दा सेलिङ गर्ने पार्टी अलि आत्तिरहेको छ भनेर देखाइरहेको छ। यदि नजिकैको हाम्रो सपोर्ट 500लाई सपोर्ट बनाएर मार्केट बढ्न स्टार्ट गर्दैन भनेपछि हजुरले 500लाई चाहिँ स्टप लस राख्न सक्नुहुन्छ वा तलै किन्नु भएको हो, राम्रो प्रफिट छ भने यही प्राइसमा बेच्दा पनि हजुरलाई यही प्राइसमा बेचेर अलि तल 500सम्म आउँछ भने पनि 10% तल डिस्काउन्टमा पाउनुहुन्छ। यदि हजुरले पहिले किन्नु भएको माथिल्लो रेन्जमा किन्नु भएको छ, लसमा हुनुहुन्छ भने हजुरले 500मा राम्रो सपोर्ट छ, 500सम्म चाहिँ वेट गर्दा पनि राम्रै देखिन्छ। 500मा आयो भनेपछि हजुरले 500लाई ब्रेकआउट गर्यो भने स्टप लस गर्ने वा 500लाई छोएर फर्किन लाग्यो भने एभरेजिङ पनि गर्न सक्नुहुन्छ। त्यसपछि हामी यसको एकचोटि साइनको आवरली चार्टमा हामी सुपर ट्रेन्ड लगाएर पनि हेरौँ। सुपर ट्रेन्डले अझै पनि सेल सिग्नल दिएको छैन साइनलाई, सो हामीले अझै पनि यसलाई होल्ड गरेर राख्न सकिन्छ। 250 जस 500को अराउन्डसम्ममा होल्ड गर्दा चाहिँ बेटर देखिन्छ यो। त्यसपछि हाम्रो लास्ट स्टक रहेको छ जिबिबिएल। हाम्रो जिबिबिएल चाहिँ एउटा यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर मार्केट बढिरहेको छ र यसमा पनि एउटा करेक्सनको चाहिँ मार्केट लगभग 3%ले आइतबार घटेको छ र मार्केट घट्दै गर्दाखेरि भोल्युम धेरै आएको छैन। यसले चाहिँ नि मार्केटमा प्यानिक सेल छैन र बेच्न त्यति खुसी छैनन् भनेर देखिएको छ। सो यस कारणले चाहिँ नि यसमा पनि बेच्नुपर्ने त्यति आतुरी देखिँदैन। तलै किन्नु भएको हो, प्रोफिटमा हुनुहुन्छ भने करेक्सनको स्टार्टिङ फेजमा चलिरहेका छौँ हामी र हजुरले प्रोफिट छ भने बेचेर तल आउँदा हेर्न सक्नुहुन्छ वा त्यति घटेन भने अरू स्टकतिर पनि सिफ्ट हुन सक्नुहुन्छ प्रोफिट छ भने। यदि प्रोफिट छैन भनेपछि लस गरेर आत्तिएर जानुपर्ने सिचुएसन यसमा पनि छैन। यसमा पनि यो ट्रेन्ड लाइनले ब्रेकडाउन नदिँदासम्म हजुरले होल्ड गरेर बस्न सक्नुहुन्छ। एमएसिडीबाट पनि हाम्रो चाहिँ क्लियर सेल सिग्नल आइसकेको छैन। एकुमुलेसन डिस्ट्रिब्युसनमा डिस्ट्रिब्युसन नै देखाइरहेको छ। डिस्ट्रिब्युसन देखाए तापनि हाम्रो चाहिँ नि यो अहिले साइडवेज प्याटर्नमा छ। साइडवेज प्याटर्नलाई ब्रेक डाउन गर्ने वा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगर्दासम्म हजुरले होल्ड नै गर्दा ठिक देखिन्छ। हाम्रो सुपर ट्रेन्ड आवरली चार्टमा सुपर ट्रेन्ड लगाएर हेर्नु पर्दाखेरि सुपर ट्रेन्डले पनि सेल सिग्नल दिएको छैन। हजुरले सुपर ट्रेन्डलाई पनि हेरेर त्यो अनुसारले पनि आफ्नो स्टप लस कहाँनिर गर्ने भनेर सुपर ट्रेन्डले सेल सिग्नल दियो भने हजुरले स्टप लस गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।